हेलो साथीहरू, नमस्ते सबैलाई। आज चाहिँ म यो भिडियो के विषयमा लिएर आएको छु भन्दाखेरि भिडियो अलिक लामो हुन्छ होला, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। फेरि यहाँ नभन्नुहोस् होला कि कन्टेन्टको लागि आयो, पैसाको लागि आयो भनेर, होइन। मलाई कुनै कन्टेन्टको लागि पनि आएको होइन र यो आइडी मेरो मोनिटाइजेसन छैन पनि, मलाई कुनै डलरको मतलब पनि छैन। तर तपाईँहरूको अलिक आँखा खोल्नुहोस्। अब चाहिँ तपाईँहरू आजसम्म जति लाटा हुनुभयो हुनुभयो, यो केटा छ नि, यो केटा, यो काले, यो भैया धोती, यो तपाईँहरूको ज्वाइँ जिजु, ज्वाइँ जिजु छ नि, तपाईँहरूको जिजुले चाहिँ नि, तपाईँहरूको ज्वाइँले चाहिँ कति बेसी मान्छे ठगिराखेको छ यहाँनिर भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन होला। अहिले भर्खर 15 मिनट अगाडि मलाई ब्लक गर्यो यो केटाले है, ब्लक गर्यो। कोनि किन ब्लक गरेको अब मलाई याद छैन, मसँग त उसको त्यस्तो दुश्मनी पनि केही छैन। अनि अहिले यहाँनिर चर्चा चलिरहेको छ फेसबुकमा है, हाम्रो राइनी ब्लगहरू अरुणाचलबाट हुनुहुन्छ दुई दिदीबहिनीहरू है, उहाँहरूको भिडियो तपाईँहरूले पनि एकदमै हेर्नु नै हुन्छ होला होइन, चिन्नु पनि हुन्छ, हेर्नु भएको उहाँ दिदीबहिनीहरूको भिडियो चाहिँ तपाईँहरूले पनि हेर्नु भएको होला। उहाँहरूसँग चाहिँ मेरो एकदम पहिल्यैदेखि राम्रै बातचित हुन्छ होइन। अनि उहाँहरूको चाहिँ अब यहाँ यो बहिनीको चाहिँ है 1.5 लाख फलोवर्स भएको आइडी चाहिँ, 1.5 लाख फलोवर्स भएको आइडी चाहिँ उसले बनाइदिन्छु भनेर 2 महिना अगाडि लगेर चाहिँ होइन, पैसा एडभान्समै मागेर, हामी नेपाली हो नि त, लाटा हो नि त, हामी लाटा त हुन्छौँ, यसले हामी नेपालीलाई लाटा बनाइ नै राखेको छ अहिलेसम्म त होइन। अनि अब यसले त दुनियाँको आइडी बनाएको जस्तो गर्छ सबैलाई, ए होला नि त भनेर होइन। अब अहिले त फेसबुक सोसल मिडियाको जमाना छ, आफ्नो त्यत्रो 1.5 लाख फलोवर्स पुगेको आइडी त बिग्रिँदा जो पनि पागल हुन्छ, अब बनाइदिन्छ होला भनेर पैसा माग्यो अरे, उनीहरूले एडभान्स दिएछ पैसा चाहिँ। अब 25,000 अलिअलि पैसा होइन है, 25,000 पैसा चाहिँ उनीहरूले 1-1.5 महिना अगाडि दिएको होइन। र उसले आइडी पनि बनाएको छैन। जब आइडी बनाउनु सक्दैन, त्यो आइडी बनिँदैन भनेदेखि अर्काको पैसा खानु किन, खानु किन अर्काको पैसा होइन? लु भन्नु त, त्यसै आउँछ अर्काको पैसा। अनि त्यो बहिनीहरूले भन्यो, अब म त है यस्तो भिडियो बनाउने मान्छे, म त पुरा पागल हुने रहेछु, अब मलाई पनि टाइम पासै छैन केही भनेर भन्दाखेरि उसले चाहिँ यस्तो फेक आइडीहरू उसले अरूकोबाट कसकोबाट किनेको थोत्रे आइडीहरू उसले चाहिँ मोनिटाइजेसन भएको आइडीहरू चाहिँ 20,000, 25,000, 15,000, 30,000 बेच्छ यसले मोनिटाइजेसन भएको आइडी। अनि त्यो भिडियोमा ऊ बहिनीहरूलाई पनि बेचेको रहेछ एउटा आइडी। अनि त्यो आइडी चलाउँदाखेरि बहिनीहरूको त्यो आइडी चाहिँ अब राम्रो भएन, अर्काको त्यो बिग्रेको आइडीहरू त राम्रो चल्दैन, अहिले फेसबुक स्ट्रिकै छ होइन। अनि बहिनीले राम्रोसँग भन्दाखेरि ठिकै छ आइडी बनाऊ, अब बनाउनु सक्दैन भने अर्काको पैसा चाहिँ किन खानु होइन? लु भन्नु त, काम गरेपछि दाम लिने हो, ल काम गर्नु होइन। मैले काम गरेँ भनेपछि तपाईँले तोकेको पैसा त अहिलेसम्म हाम्रो नेपालीहरूले दिइ नै राखेको छ। अस्ति भिडियोमा आफै भनिराखेको थियो, म त फलोवर्स हेरेर आइडीको हिसाबले हेरेर पैसा लिन्छु भनेर होइन। एउटा एन्ट्रक आउने, तिनवटा आइफोन 17 किन्ने पैसा कमाउँछु भन्दै थियो नि। यो हामी नेपालीलाई ठगेर लुटेर कमाएको यो केटाले पैसा, याद गर्नुहोस्। अनि त्यहाँदेखि पैसा माग्दाखेरि होइन, 1.5 महिना अगाडिदेखि यो बहिनीहरूले पैसा फर्काइदेऊ भाइ, पैसा फर्काइदेऊ भन्दा पनि उसले पैसै नदिएको। अनि बहिनीहरूले भन्दाखेरि फेसबुकमा भिडियो हाल्यो भने कन्ट्रोभर्सी हुन्छ, नराम्रो हुन्छ भनेर भन्दाखेरि पनि जे गर्नु छ गर्नु, मलाई मतलब छैन, त्यस्तो कन्ट्रोभर्सी त कति आउँछ जान्छ, मेरो लाइफमा कति भइसकेको भनेर उसले भनेर टार्यो होइन। अनि त्यहाँदेखि अब उनीहरू चाहिँ अरुणाचलको हो नि त, यहाँ नजिककोहरू हो भने त साह्रै यसले गर्थेन पनि होला, किनभने हाम्रो सिक्किम, कालेबुङ, दार्जिलिङ, सिलगढीको नेपालीहरूले ज्वाइँ ज्वाइँ जिजु भन्दै हाम्रो टाउकोमा हगिदिन्छ, कुन दिन यसले टाउकोमा गु गरिदिन्छ, तपाईँहरू याद गर्नुहोस्। उनीहरूलाई टेरेकै थिएन। म यिनीहरूसँग, यो बहिनीहरूसँग 1 महिना अगाडिदेखि नै बात गरेको, अब किन बिचमा पर्नु अर्काको बिचमा भनेर भने होइन। अनि 2 दिन अगाडि है, 2 दिन अगाडि पनि उसले के भनेको थियो भने पैसा दिने नामै लिएको थिएन। 2 दिन अगाडिसम्म पनि 25,000 भनेको त कम्ती पैसा होइन नि त। अनि त्यहाँदेखि उसलाई त्यस्तै राम्रो मनले दिएको भए यो झगडा सगडा पनि हुन्थेन, फेसबुकमा पनि भिडियो आउँथेन। उसले जतिजनालाई ठग्थ्यो ठगिरहन्थ्यो नि त होइन, थाहा पनि हुन्थेन कतिजनालाई त। अनि त्यहाँदेखि उसले जे गर्नु छ गर्नु भनेर भन्दाखेरि बहिनीहरू म हरेस खाएर चाहिँ उनीहरूले भिडियो हालेको थिएन, यो केटाको भिडियोहरू अहिले हिजोसम्म हालेको थिएन। अनि अघि भर्खर बिहान 11 बजीतिर यो भाइले 25,000को जग्गामा 20,000 मात्रै दियो, यो बहिनीहरूको 20,000 मात्रै दियो। त्यही पनि सालुगढाको हाम्रो अमित दाजु हुनुहुन्छ नि, अमित तामाङ दाजु, बहिनीहरूले अमित तामाङ दाजुलाई भनेर अमित दाजुले चाहिँ फोन गरेर पैसा मागिदिँदा मात्रै दिएको यो डरले, यसले टेरेकै थिएन यो केटाले।
अमित दाजुले भन्दा मात्रै पैसा दिएको, डर नभए टेरेको थिएन, यसले के गर्छ यिनीहरूले यो टाढोकोहरू भनेर होइन। जस्तै भए पनि अरे हामी नेपाली हो होइन। अहिले उसले बेङ्गलोरमा गएर ठगोस् त, यसलाई मुखबाट गु निस्किने गरी कुट्छ बेङ्गलोरको मान्छेहरूले। हामी नेपालीहरूलाई जति लाटा बनाएको छ नि, मैले अस्ति नै यो भाइलाई मैले राम्रो लाग्थ्यो, सबैले फुर्काउँथ्यो, जिजु जिजु मेरो ज्वाइँले यो गरिदियो त्यो गरिदियो, भगवान् जस्तो उसलाई चाहिँ पुरा भगवान् जस्तो पूजा गर्नु भन्छ क्या हामी नेपालीहरूले। जाऊ त त्यसको बेङ्गलोरमा, बेङ्गलोरमा कसैले पनि यसलाई कुकुरको जतिको पनि गन्दैन, मुखमै भनिदिन्छु गन्दैन, कुकुरको जतिको पनि औकात छैन यसको बेङ्गलोरमा। अनि नेपालीहरूलाई लाटा बनाउने ठग्ने, तपाईँहरूले पनि यो केटाकोबाट फेक एकाउन्टहरू एकदमै नकिन्नुहोस् है, पस्ताउनुहुन्छ है भोलिको दिनमा। र यसले आइडी बनाउनु जान्दैन, भएकै कुरा यसले एजेन्ट लगाउँछ। तपाईँहरूकोबाट 20,000 लियो भने 10,000 उसलाई दिन्छ, 10,000 यसले खान्छ, जान्दैन यसले। र पनि जे गरे पनि खाए पनि आइडी बनाएर दिनुपर्छ नि त। जब सक्दैन त सक्दैन, पैसा फर्काइदेऊ। त्यो बहिनीहरूले यत्रो दिनदेखि राम्रो मुखले पैसा माग्दा नदिने, आफ्नोबाट दिनु पर्दा चाहिँ दाँतबाट पसिना गु निस्किने, अर्काको पैसा चाहिँ लम लम खाने, त्यस्तो त हुँदैन त भाइ, त्यसरी त हुँदैन त। के साह्रो उम्लेको के तिमीहरू त? यो हाम्रो नेपालीले फुर्काएर है गजक्कै बनाएर फुलमाला लगाइदिएर यसले टाउकोमा टेकेको छ, हेपेको छ होला। तपाईँहरू पनि आइन्दादेखि बरु आइडी बिग्रियो भने नयाँ खोलेर बनाउनुहोस्, दुःख गर्नुहोस्। यो कामचोर, यो केटा कामचोर हो, यसलाई नदिनुहोस्, एकदम मुखमै भन्छु। लु आइज त के भन्दो रहेछ, फुर्के हरामखोर, यस्तो गर्ने हो। म त सिधै भने साह्रो रिस उठेको छ क्या हौ। त्यो बहिनीहरूलाई राम्रोसँग उसले मागेको बेलामा पैसा दिएको भए यो झगडा पनि हुन्थेन। साँच्ची भनेको ऊ जति पनि आजको दिनमा उसले भन्छ नि 3टा 17 आइफोन किन्ने कमाउँछु भनेर उसले भिडियोमा आफै भन्छ। मलाई त आरिस सारिस पनि केही पनि छैन, सिधै भनिदिएको। तर हामी नेपालीले गर्दाखेरि हो, नेपालीलाई ठग्ने। अनि तपाईँहरू कतिजना ठगिनु भएको छ यहाँ आएर कमेन्ट गर्नुहोस् त। अहिले भर्खर मलाई ब्लक गर्यो होइन, मैले यो बहिनीहरूको भिडियो देखेर कन्टेन्ट बनाएको त्यो गरेको चाहिँ होइन, तर बहिनीहरूसँग मेरो राम्रो चिनाजाना छ, कोही कोही बेला मेरो बातचित पनि हुन्छ। उनीहरूले अस्ति कहिलेदेखि राम्रोसँग पैसा मागेको दिँदै नदिने, अमित दाजुले थर्काएपछि मात्रै यसले पैसा दिएको, सिधै भनिदिन्छु म साथीहरू। अलिक कान खोलेर सुन्नुहोस्, हगिसक्यो तपाईँहरूको टाउकोमा हगिदिन्छ कुन दिन यसले। तपाईँहरूले फुर्काएर गुजुक्कै पारेको छ नि, आम्मामा यसले केही पनि जान्दैन। त्यो के भन्छ फेसबुकमा त्यो पे आउट सेटिङ मात्रै गर्नु अलिअलि जान्दछ, अरू खासै केही पनि जान्दैन। त्यो त अहिलेको नानीहरूले, हाम्रै नानीहरूले पनि जान्दछ युट्युब हेरी हेरी। फेसबुकमा त्यो पेन कार्ड र ब्याङ्कको एकाउन्ट हाल्नु मात्रै जान्दछ यसले, अरू सब एजेन्ट लाएर गर्छ। फुर्के घमण्ड, यति बेसी एटिट्युड, यो बुढाबुढीको घमण्ड बेसी बढेको छ फुर्केहरू। हामी नेपालीले गर्दाखेरि आजको दिनमा यति यिनीहरूले उयो गरिरहेको छ होइन यहाँनिर। अनि फलोवर्सको घमण्ड देखाउँछ, फलोवर्सको तुजुक घमण्ड देखाउँछ यिनीहरूले। कसले गर्दा हो? तिमीहरूको भैयाहरूले फलो गरेको छ, तिमीहरूको भैयाहरूले पैसा दिइरहेको छ, तिमीहरूको भैयाले सपोर्ट गरेको छ। नेपालीहरूलाई ठग्ने यो ठगुवाहरू है, नठगिनुहोस् आइन्दादेखि साथीहरू, कोही पनि हामी नेपाली नठगिने। फेसबुक बिग्रियो भने पनि बरु नयाँ खोल्ने चलाउने, नमर्नुहोस्। यसलाई नेपाली, हामी नेपालीले जति भन्यो, 20,000 भन्यो, 30,000 भन्यो, 40,000 भन्यो, फेसबुक बिग्रियो भन्यो, ड्याम ड्यामिदियो, टाउकोमा हग्छ कुन दिन, याद गर्नुहोस्। अमित दाजुको डरले मात्रै पैसा दिएको यो केटाले हिजो,